गुड मर्निङ सेवा, नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, welcome back to my channel again Trikala Rai guys होइन। अनि अहिले चाहिँ म यहाँ ठुलो फुपूकोमा आइपुगेको छु। हेर्नु साला भर्खर उठेँ, औषधि लगाएँ, औषधि अब चस्मा चाहिँ लगाएको छैन, औषधि चाहिँ लगाइरहेको छु होइन। अनि त्यस्तो साथीहरू एकदम यहाँ चाहिँ पानी पर्ला जस्तो हुन्छ, बिहान चाहिँ अलिअलि घाम लागे जस्तो हुन्छ, दिउँसो चाहिँ पुरा पानी परिदिइराखेको हुन्छ क्या। अब यस्तै हो मौसम, बर्खा लाग्यो नि त। सो अनि अब चाहिँ म यहाँ नुहाइधुवाइ गर्छु, के के गर्छु, त्यस पछाडि मात्रै आजको भ्लग चाहिँ म तपाईँहरूलाई देखाउने छु। र यो चाहिँ हाम्रो ठुली फुपूको घर हो होइन। यो चाहिँ सानो पाली हो। ठुली फुपूको फुलहरू हेर्नु न, यस्तो के के रोप्नु भएको छ फुलहरू चाहिँ होइन। ए मैले अस्ति ल्याइदिएको लालुपाते चाहिँ छ ऊ त्यहाँनिर। अनि यसरी अहिले चाहिँ बिहान एकछिन घाम लाग्दैछ, फेरि भरे चाहिँ घाम लाग्ने हो कि होइन। यो चाहिँ फुपूहरूको मूल घर हो। ए यो मूल घर हो। यहाँ चाहिँ ऊ यहाँ छ धारा। अनि अहिले तपाईँहरूलाई गुलाब फुल चाहिँ म भरे देखाउँछु है, अहिले भरे मजाले देखाउँछु गुलाबको फुलहरू चाहिँ। अनि यसरी फुलहरू छ। अनि त्यस पछाडि यता पनि पो छ त फुपूहरूको फुल चाहिँ, तर फुलिसकेसके, पहिलाको जतिको छैन। ए यो फुलहरू चाहिँ म लगेर जानुपर्ने छ। सो अनि त्यही भएर अब यहाँदेखि चाहिँ भित्र पस्ने हो मूल ढोका। यहाँको सबै ठिक हो कि ढोकै सानो हुन्छ क्या यहाँ यतातिरको चाहिँ। अनि यो भद्रगोलै छ है भित्र चाहिँ, don't ignore भन्छ नि, त्यस्तै हो क्या गाउँघरमा यस्तै हो होइन। गाग्रीहरू छ, पानी चाहिँ खाने पानी चाहिँ पर मूलधाराबाट ल्याउनुहुन्छ होइन, मूलधाराबाट। यहाँ छ भर्याङ, अनि यस्तो छ भित्र चाहिँ। अनि यो चाहिँ हाम्रो ठुलो फुपूको किचन हो
बत्ती छैन रहेछ।
खोइ। अनि यहाँ चाहिँ दुध पकाइराख्नु भएको रहेछ। पहिला म चाहिँ यही चुल्हामा बसेर तरकारी भात तरकारी गर्थेँ है साथीहरू।
भात पकाउने भाँडा देखाइदिउँ,
यो चाहिँ म आउँदा पनि थियो, अझै रहेछ। यो भित्र सामान राख्नु मिल्छ कि मिल्दैन?
मिल्छ। ए यहाँ भात पकाउँथ्यो, ए
भात पकाउने भाँडा
यही कराईमा गुन्द्रुकको झोल पकाउँथ्यो। अनि यति पकाउँदा ए फुपू तरकारी भन्दै नि त यति
योभन्दा सानो कराई चाहिँ थिएन नि।
थियो नि, थियो अर्को सानो यस्तो यस्तो।
ए तर सानो थियो नि त नि।
अनि यो थियो
अनि मैले भात खाने डबुका चाहिँ सकेको छैन ऊ त्यो।
छ।
ल गाइस, म चाहिँ यो डबुकामा भात खान्थेँ। यो यस्तो यहाँ चाहिँ अहिले लाइन छैन नि त, त्यही भएर आज रातिदेखि।
ए बिजुली लैगएको।
अनि यहाँनिर चाहिँ यो ठुलो फुपूले पछि जोड्नु भएको यो दराज चाहिँ
यो त चिया टिपेर किनेको नानी, 7000 लगाएको मैले
ओ चिया टिपेर कम्ती जहाँगरी लाउनु ठुले चटपटे पनि बेच्नु भ्याउँछ।
चिया टिपेर। 7000। यो मुढा 5000, 3 1500मा किनेको, 3-4वटा।
आमामामा।
मिन सानो
अनि पुरानो घरहरूमा चाहिँ यस्तो हुन्छ कि, यी हेर्नु न, यस्तो हुन्छ, यस्तो हुन्छ। यहाँभित्र चाहिँ यस्तो छ। अनि अब म अर्को देखाउँछु। अनि यो चाहिँ ठुलो फुपूहरूको ठुलो पाली, पल्लो सानो पाली, यो ठुलो पाली।
यो
यहाँ अहिले पनि उ राख्छ ठुली धानहरू कोदो के पो भन्छ यसलाई त, भक्करी।
धान छैन, उ छ।
एक नम्बरको ढिकुटी थियो पहिला चाहिँ। अनि यताबाट पस्नुपर्छ माथिल्लो ताल पस्दा चाहिँ। अनि म चाहिँ यहाँ सुत्थेँ क्या यो ठुलो पालीमा। यो चाहिँ पहिला थिएन, पछि बनाउनु भएको। यो चाहिँ खुल्लै थियो यतापट्टि चाहिँ होइन, यतापट्टि चाहिँ कोठा बनाउनु भएको छ अहिले। ए आमा बुकहरू हेर्नु न, पुसेको बुकहरू थोरै थिएन पहिला पनि, अहिले पनि बुकहरू रहेछ त्यस्तै। ए कति हो कति बुकहरू, यता पनि छ त्यस्तै बुकहरू। ऊ त्यहाँ माथि छ। ठुलो फुपूले हामीलाई कपीहरू चाहिँ फाल्न दिनुहुन्न थियो क्या, सायद मैले लेखेको पनि होला त्यहाँ। ए एउटा कोठा। अनि पहिला चाहिँ यो कोठा चाहिँ थियो, तर यो कोठा चाहिँ यस्तो गारावाला छ क्या, गारा लगाएको। अहिले चाहिँ काठले पुरा कोठा बनाउनु भएको छ होइन। पहिला यहाँ बत्ती थिएन, सोलर थियो, अहिले बत्ती छ। यही कोठामा सुत्थेँ, यही खाटमा। साथीहरू यी देख्न सक्नुहुनेछ बुकहरू, आम्मामा कति यो सबै पुसेको बुकहरू हो। अनि म चाहिँ यहाँनिर राख्थेँ क्या किताब कपी, यो चाहिँ थियो पहिल्यै, यहाँनिर किताब कपी राख्थेँ। अनि यहाँ चाहिँ सानो एउटा खाट थियो, अहिले ठुलो खाट रहेछ यहाँ। पहिला यहाँ सोलर थियो, अहिले यहाँ चाहिँ बत्ती आएर बत्तीहरू छ। सोलर चाहिँ ऊ त्यस्तो थियो क्या, यस्तो पनि होइन, पहिला त अर्कै खालको सोलर हुन्थ्यो नि। अनि यहाँ चाहिँ फुपूहरूको चाहिँ दुईवटा नेट छ, एउटा यहाँ ठुलो पालीमा एउटा नेट छ, एउटा पर सानो पालीमा नेट छ। त्यतिखेर चाहिँ सोलरको ब्याट्री चाहिँ यहाँ राख्नुहुन्थ्यो। अनि यहाँ पनि रहेछ बुक राख्ने ठाउँ चाहिँ मजाले बनाउनु भएको रहेछ अहिले चाहिँ। पहिला चाहिँ यो राउन्ड टेबलमा, यो राउन्ड टेबल चाहिँ यहाँनिर थियो, त्यो भित्र भएको बुकहरू चाहिँ सबै यहाँ बाहिर राख्नुहुन्थ्यो क्या। यो बरन्डा पहिला यस्तो थिएन, पछि बनाउनु भएको हो। पहिला चाहिँ भत्किसकेको थियो क्या पुरानो, पछाडि चाहिँ यसरी मजाले बनाउनु भएको रहेछ। अनि ऊ पारी पारी चाहिँ खावा भन्छ, त्यहाँ चाहिँ हाम्रो पुर्ख्यौलीहरू, त्यहाँ त्यो खावाबाट चाहिँ हाम्रो पुर्ख्यौलीहरू चाहिँ उता पास्तर जानुभएको अरे क्या, रवि पास्तर भन्ने सुन्नमा आएको। ल गाइस, हामीले चाहिँ यहाँ कोपी बारीमा साग पनि टिपिसक्यौँ। यहाँनिर
घाँसे जिन्दगी
घाँसे जिन्दाको ठुली घाँस काट्दैछन्।
मेरो स्टेजमा छ नि यहाँभित्र, यहाँभित्र के यसो औँलाउनु हुँदैन र यहाँभित्र।
अनि यहाँ छ कोपी होइन। अनि मैले चाहिँ यहाँको साग, हिजो मैले साग देखेको थिइनँ, तर यहाँ साग थिएछ, साग टिपिसक्यो। अब म चाहिँ मुन्टा टिपे गर्छु ल। अब म चाहिँ मुन्टी टिप्छु। यता यो गाजर होइन, गाजर रहेछ। ल पहिला चाहिँ यहाँ घाम तापिन्थ्यो, बसिन्थ्यो। यहाँ एउटा दुधेलेको रुख थियो नि, यहाँनिर थियो एउटा दुधेलेको रुख।
बिर्सी गएँ। ए अँ
यो चाहिँ पहिला पुरै उयो थियो नि त, के जाति बारी पो, बिउबारी। अहिले चाहिँ पुरा घाम लाग्छ कि, अहिले भरे दिउँसो चाहिँ फेरि एकछिनमा हेर्नु न पानी परेर बिजोग पो बनाउँछ त। यो सुन्तला हो।
फल्छ त
ए ल अब चाहिँ हामी यहाँ मुन्टा टिप्ने है। मुन्टा यस्तो छ मुन्टा,
छोकु चाहिँ नलाने
छोकु खोइ कि लानु, एक छाक त मिठै हुन्थ्यो है। छोकु छोकु भनेको बुझ्नुहुन्न होला, छोकु भनेको चाहिँ यो हो, यो छोकु भनेको चाहिँ सिस्नो। मलाई नै साँच्चै गरी नखाइ नखाइ
के बिजा लैजा भनेको दिदी लैजास् मम्मी भन्यो त्यसले।
सम्झिनुहुन्छ, सम्झिन्छन् सबैले मलाई।
दिदीको चाहिँ खुब माया गर्छ यिनीहरूले,
अनि मैले तिनीहरूको गुमुत चोरेको, मलाई नसम्झेर हुन्छ तिनीहरूले।
सम्झिन्छ।
बिचरा मान्डोलाई त मैले नै हुर्काएको नि। अब धेरै भिडियो नबनाम, ढिलो हुन्छ। अब मुन्टा मुन्टी टिप्ने हो यहाँ।
हाई
तरकारीको खोजीमा हामी चाहिँ यहाँ हिँड्दैछौँ। अब माथिल्लो घरमा जाने, कान्छी फुपूकोमा।
तितेपाती रोपेको तितेपाती
हँ तितेपाती छैन अहिले एकछिन न। अब चाहिँ यहाँ माथिल्लो घरतिर जाने हो, कान्छीकोतिर। ठुलीकोमा सकियो, ठुलीकोमा कति टिप्यो भनेर देखाउँछु नि म तपाईँहरूलाई। हाल्यो
मेरो चक्ला बखरो भयो, टुपी लगाएको क्या
छैन भने होस् भएको त नि,
हुन्छ नि।
अलिअलि रहेछ। ठुलो फुपूकोमा चाहिँ यति थियो, कान्छी फुपूकोमा चाहिँ यति एक मुठा मात्रै रहेछ। अब यो चाहिँ लाने हो।
साथीहरू यहाँ चाहिँ यता यो चाहिँ हाम्रो ठुलो फुपूको कान्छो छोरा, तेरो नाम के भन्छ त? यता हेरेर नुङनुखा के हो? कतिमा पढ्छस्? ल छोरीहरूलाई त देखि नै सक्नु भएको थियो फुपूको होइन, ऊ चाहिँ कान्छो छोरो।
पानी छिटो
ल लुगा उठाउँछु। कहाँ हिँड्नु भएको तपाईँ चाहिँ?
म चटपटी बेच्नु गएको यो खाँदै
मेवा खाँदै?
आइज नानी ल।
ल म आउँछु। ल हेर्नु त साथीहरू हाम्रो फुपू।
म पानीपुरी चटपटी बेच्नु गएको, मेरो चिज पनि पुऱ्याउनु छैन सकिरहेछ।
ए सो फुपू चाहिँ गइसक्नु भयो होइन। अब भाइ पनि स्कुल गइसक्यो, पुसै पनि उता स्कुल जानुभयो। पुसै चाहिँ स्कुल पढाउनुहुन्छ नि त। अनि फुपू पनि अब टिफिन हुने टाइम भयो नि त, 1 बज्यो, 1 बज्न लाग्यो, अनि उता गइसक्नु भयो। अनि म चाहिँ यहाँ लुगाहरू उठाइराखेर यता मासतिर चाहिँ हाम्रो भन्दा पनि मेरो चाहिँ मावलीहरू पढ्नु, बुढो मावलीहरू पढ्नुहुन्छ कि मुकारुङहरू, त्यहाँ माथि बोजू हुनुहुन्छ। अनि बोजूलाई भेटिराखेर उता जानु पऱ्यो। म चाहिँ अब यहाँ लुगा उठाउँछु अनि म चाहिँ जान्छु। श्री चण्डेश्वरी कक्षासम्म पढ्यो भने म चाहिँ यहाँ 6, 7, 8 पढेको हो। तर अहिले चाहिँ यो स्कुल चाहिँ 10 सम्म बनिएको रहेछ है, 10 कक्षासम्म बनिएको छ। पहिला चाहिँ यहाँसम्म मात्रै थियो, यहाँदेखि यता मात्रै थियो, तर अहिले चाहिँ यो पनि थपिएको रहेछ। धारा यहाँ रहेछ, पहिला म पढ्दाखेरि यहाँ धारा थिएन, अहिले चाहिँ यहाँ धारा बनाएको रहेछ। त्यो मन्दिर हाम्रो पालोमा बनिएको हो यो मन्दिर। ल स्कुलको हालत अहिले यस्तो छ। हँ खोइ कुन हो तिम्रो क्लास देखाउ त।
राम्रो यो त बिचरा
यो चाहिँ मेरो कान्छी फुपूको छोरी, यता हेर त। ल कुन हो तेरो क्लास देखा त मलाई। ल यसो क्लास यो हो। स्कुलदेखि पछाडि चाहिँ यस्तो रहेछ। यो चाहिँ के हो नि थाहा भएन होइन, म पढ्दा चाहिँ थिएन। यहाँ पुरा रुख थियो, अग्लो अग्लो रुख थियो। त्यो चाहिँ पुरानो गाविस हो, अहिले त्यहाँ स्वास्थ्य चौकी बनाएको रहेछ। त्यहाँ तल छ फुटबल ग्राउन्ड। अनि यो स्वास्थ्य चौकी थियो त्यो तल्लो चाहिँ, अहिले चाहिँ त्यहाँ के छ थाहा भएन। पुरै जङ्गल भइसकेछ ए वरिपरि सबै। यो चाहिँ स्कुल एरिया हो। अनि यहाँ चाहिँ छ स्कुलदेखि माथि हो। यहाँ चाहिँ पहिला पुरा खेत थियो, तर अहिले यहाँ चाहिँ खेत छैन रहेछ, घर बनाउनु भएको रहेछ यहाँ खेतको धनीहरूले चाहिँ। अनि अहिले चाहिँ गाविस चाहिँ ऊ त्यहाँ सार्नु भएको छ नि त माथि। यस्तो छ है। यहाँ चाहिँ फुलहरू हेर्नु न, ए आमामामा कति खालको फुल छ। यो फुल चाहिँ सबै लगेर जाने हो म अब जाँदाखेरि चाहिँ। अनि ए हाम्रो फुपूको दोकान चाहिँ यहाँ हो,
सकियो
अहिले सकिएछ। यहाँको घरको मान्छेहरू चाहिँ
अनि ल ल लु राखेको बोल्दै गरौँ है।
मान्छे मरेर उता जानुभएको रहेछ। यहाँ मलाई पर्खिराख्नु भएको रहेछ फुपू चाहिँ, म स्कुलदेखि आउँदाखेरि।
मेरो भदैनी आएको छ कि
अनि चाबी लगाइराख्नु भएको छ दोकानमा।
म टोइलेट जान्छु त ल।
कति धेरै रहेछ।
लुसिनाले त्यो छाता हो कि कस्तो हो?
मेरो हौ, मेरो छाता।
ए
दोकान सकियो?
मैले बेचेको पैसा हेर्ने
पानीपुरी सकियो?
सक्यो खाने सकिगयो, कस्तो मात्रै छ।
होइन नखाने जाडोमा भी।
कहाँ मेरो पैसा, मेरो पैसा,
खोइ पेसा, आम्मा चटपटे बसेको पेसा।
मेरो पैसा। यी आज बेचेको चटपटेको पैसा 500,
आमा 500 रुपियाँ, 500 मात्रै होइन अरू पनि होला नि त।
यी 650, यी यसले 700, 730, 70, 770।
ए अनि अरू पनि छ त नि।
यो त हिजोको अस्तिको आज
770को बेच्नु भएको। ए चटपटे र पानीपुरी
अझै चिसोहरू खोजेको थियो छैन।
चिप्सहरू अब बनाउने नि।
कान्छालाई सुकाउनु लाउँथेँ, मम्मी सकिगएछ भन्छ, यति पो थियो।
अब हामी चाहिँ हिँड्यो ठुलो फुपूको गोजीमा 100 रुपियाँ पनि बेचेको अरे, 870को बेच्यो अरे।
पैसा
पैसा देखाउँदै हिँड्नु हुँदैछ। यो चाहिँ तारीको बोट भन्छ होइन। यो चाहिँ उहाँ मेरो माइती घरबाट कोपाले लिएर रोपिदिनु भएको। अनि यस्तो छ, के गर्नु। अनि कहाँ जानुभएको घाँस काट्नु? फुपू चाहिँ घाँस काट्न जानु हुँदो रहेछ।
ऊ त्यहाँ लसुन रहेछ। अनि यी टोयलेट बाथरुम हो यो चाहिँ। यो सानो सानो एउटा किचनै बन्छ तलको हो भने चाहिँ होइन। अनि यहाँ अर्को छ बिचमा। ला यो त भत्किगएको छ त नि टोयलेट त नि, सिमेन्ट त उकिगएको छ त नि, पानी पनि चुइँदो रहेछ। ल गाउँघरमा पनि यस्तो यस्तो व्यवस्था छ है हाम्रो ठुली फुपूकोमा चाहिँ। कोठा पनि कत्रो कत्रो हो। आमामामामामामा घाँस त
गाईले यस्तो खानु खोज्छ नि त।
भुइँ घाँस
तेरो मुन्टा मलाई सबैले घाँस काट्छस् र यसले घाँस काट्छ भन्छ।
किन काट्दिनँ होइन, यस्तो पाराले पो काटिदिन्छ झन् उल्टी।
धर्मराज दाजुले काट्दै पो रहेछ, यो पनि घाँस काट्दैन होला भनेको त भन्दै थियो।
ए उल्टी र सुल्टी पो हानिदिन्छ त है हाम्रो ठुली फुपूले त झन्। हाम्रो ठुली फुपूहरूको छाना चाहिँ टायलको छ, यस्तो टायलको माटोको। यो चाहिँ दिल्पानागी 1 हो पहिला चाहिँ, अहिले चाहिँ टेम्के मयङ गाउँपालिका 4 अरे। यो चाहिँ बैदार घर भनेर चिन्छ क्या, नागी बैदार घर भन्यो भने चाहिँ हाम्रो ठ्याक्क ठुली फुपूको घर चिन्नुहुन्छ। यो मूल घर हो, त्यहाँ पर पाली देखिँदैन, यो चाहिँ ठुलो पाली।
मकैमा पलाएको
हाम्रो ठुली धेर धेर डुल्छ भन्थ्यो, ठुली ठुली अब डुल्नु, ठुलीले अर्को ठुलीलाई पनि यहाँ डुलुवा बनाइसक्यो। हामी चाहिँ अब हिँडेको डुल्नु।
ए
फलै छ त है। ओहो लु अहिले त काँचै छ, अलिक सानै होला।
चोए सबै एकैचोटि चोए पै सुटी कलिलो मान्छे एक सुयाङ
आमा पनि कहाँ खानु सक्छ यत्रो त। आमामामा अँ ल हेर्नुहोस् टिमुर फलेको। पहिला थियो ठुली यो बोट, टिमुरको बोट।
थियो पछि पलाएको
अनि त म हुँदा त थिएन।
लक्कडी
तपाईँको लक्कडी कहिले यो लक्कडी त अब लाग्छ 5-10 वर्ष, 5-6 वर्ष
लक्कडी 5-6 वर्षमा हुँदैन। यी हाम्रो विकासको बाटो,
विकासको बाटो है गाइजहरू।
विकासको बाटो।
पहिला यहाँ सबै बारी थियो, अहिले विकासको बाटोले यस्तो बनाएको छ बारीहरू त।
विकास।
बारीहरू त यस्तो पो छ अहिले त, चोक्टा र चाक्टी, टाक्रा र टुक्री।
आलु नपुगे पुगेकोमा बिउ उपर मकै। मैले बिउ छरेको नि अस्ति यहाँ कोदोको बिउ।
अनि कहाँ यहाँ ए बिउबारी त अहिले पुरानो सब्जीबारी भएको रहेछ नि त नि होइन। हामी चाहिँ यहाँ तल्लो घरमा जाँदैछौँ है ठुलीसँग। यो घर चाहिँ, यो घरको घरधनीहरू चाहिँ के गर्दैछन् हौ? यो घरलाई चाहिँ जोर घर भन्छ होइन। आमामामा कति मजाले फुलेको। ए हेर्नु त, आमामामामा फुल त कस्तो मजाले फुलेको हौ। ल यता पनि त्यस्तै फुलिरहेछ।
यता पनि देवा लु सेतो गुलाबको फुल। म तिर्कला हौ।
अब हो धेरै वर्ष
गुलाबको फुल के मजाले फुलेको हौ।
यो अब बेनाले रोपिराखेको कि हो होइन।
आमामामामामा यो फुल, यो फुलहरू आमामामा कति मजाले फुलेको नि, फुलेर झरेछ पनि। ल